केही दिन अगाडि मैले एउटा गीत गरेको थिएँ, जुन चाहिँ नि हाम्रो सुदूरपश्चिमको गायक, एकदम पपुलर गायक चक्र बमको थियो। भाइको गीत चाहिँ मलाई एकदमै मन पर्थ्यो। मैले गाडीमा वास्तवमा सुनिरहेको थिएँ त्यो एउटा गीत, सुदूरपश्चिमको भाका भएको, अनि एकदमै राम्रो लागेको थियो। अनि भाइको अर्को गीत पनि धेरै पपुलर रहेछ। अनि पछि मलाई उहाँले एउटा गीत गर्नु पर्यो दिदी भन्नुभयो, अनि ए मेरी भाउजू भन्ने, अनि मैले गरेँ। एकदमै कर्णप्रिय छ गीत पनि। अनि गरेँ, त्यो गीत अहिले यति राम्रो युट्युबमा भइरहेको रहेछ। अनि भाइले के भन्नुभयो भने, दिदी बसेर कुरा गरौँ न भनेर नि भन्नुभयो र केही पत्रकार भाइहरूले बोलाउनु भएको छ, म जाँदैछु। मैले वास्तवमा आजकल मलाई एउटा कुरा मनमा के लागिरहन्छ भने, जस्तो सिनेमामा भनौँ अथवा गीत सङ्गीतमा भनौँ होइन, हामी नयाँ पुस्ताहरूसँग काम गर्दा एउटा अर्कै ऊर्जा महसुस हुन्छ। तर कति सभा समारोहहरू जहाँ म जाने गर्छु, हिजो पनि एउटा अवार्डमा थिएँ, त्यहाँ चाहिँ नयाँ पुस्ताको उपस्थिति एकदम कम भएको म पाउँछु। सायद हामीले समेट्न नसकेको हो कि होइन, त्यो उहाँहरूलाई समेट्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने काम त उहाँहरूले एक्टिभली गरिरहनु भएको छ नि होइन, हामीले त गरिसक्यौँ। अब यो चाहिँ हामी आफूलाई चलायमान बनाउनको निमित्त मात्रै हामीले गरिरहेको छौँ नि अहिले त। तर उहाँहरूले त अहिले सक्रिय भएर काम गरिरहनु भएको छ, यस्तो राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। मेरो विचारमा हामी सबैले यो कुरालाई मनन गरेर सबैलाई समेट्ने विचार गर्नुपर्छ होला। हुन त अब हिजो म एउटा अवार्ड फङ्सनमा गएको थिएँ, त्यहाँ चाहिँ अवार्ड अर्गनाइज गर्नेहरू 10 वर्ष, 15 वर्ष अथवा 4 वर्ष, 5 वर्ष मात्रै पुरानो हुनुहुन्छ नि त। कि भर्खर भर्खर उहाँहरूले स्टार्ट गरे हुन्छ त्यो यस्तो अवार्ड फङ्सनहरू अथवा चाहिँ सम्मान गर्ने संस्थाहरू भनौँ न, उहाँहरूले गर्नुभएको हुन्छ। अनि उहाँहरूलाई कतिपय अब हामी त 30औँ वर्ष पुरानो भयौँ नि होइन, कतिपय अवस्थामा त्यो चलचित्र क्षेत्रको पूर्ण जानकारी नभएको जस्तो पनि देखेँ मैले चाहिँ। किनभने हाम्रो विगत थाहा छैन उहाँहरूलाई र अहिलेको नयाँ जेनेरेसनको पनि अब अहिले के गरिरहनु भएको छ भन्ने त्यति नभएर हो कि सबैजनाको उपस्थिति म एकदमै कम पाउँछु यस्तो कार्यक्रमहरूमा। एनिवे, अहिले चाहिँ चक्रसँग केही कुरा गरौँ न होइन, नयाँ आउने भाइहरूलाई यसरी सपोर्ट गरेर जहिले पनि ऊर्जा मिल्छ। आउनुहोस्। I'm here at रमाइलो छ। अनि यहाँ रमाइलोको रमाइलो गर्ने मान्छेहरू छ। चक्र बम भाइ एकछिनमा आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ उचुको फिसीहरू रहेछ।
माछाहरू गर्भवती।
गर्भवती माछा कुन हो?
यहाँ उसको माछाहरू त्यहाँ प्रेग्नेन्ट भएर रहेछ।
यहाँ हेर न, कुशल, यहाँ आऊ त।
कस्तो क्युट।
माछाले केमा मात्र प्रेग्नेन्ट गर्छ अरे उसले?
केमा?
के गर्छ?
उसलाई थाहा छ कि? कुशल कहाँ गयो? के अरे, बट्टामा मात्रै प्रेग्नेन्ट गर्छ अरे क्या उसले, बच्चा पाउँछ अरे।
My God, ए हो र,
अँ, यहाँ राख्ने एउटा बट्टा पाउँछ अरे, अनि राख्ने
कहाँ बट्टामा राख्नु त अब?
एक्स्ट्रा?
राखेर अनि त्यसमा बच्चा पाउँछ अरे
ओके, नत्र खाइदिन्छ होला नि अरूहरूले।
होला। यहाँ आउँदा यो माछाको प्रेग्नेन्सीको बारेमा भन त, के अरे?
तिमी माछाको स्पेसलिस्ट हो?
होइन,
ए
हल्का फुल्का ज्ञान भएको मान्छे।
होइन, यहाँ भन न, यो माछा हामीले
ओके।
होइन, उयो चाहिँ प्रेग्नेन्ट छ कि, यसले चाहिँ बच्चा पाउनु लागिरहेछ।
प्रेग्नेन्ट
अनि यसले चाहिँ त्यो मर्दाको भाँडा जस्तोमा मात्रै, भित्रमा मात्रै अन्डा दिन्छ क्या यसले। अनि त्यो दिँदैन, अरूले खाइदिन्छ।
ए
अनि त्यसलाई बच्चा पाउँछ।
ओके।
ऊ अन्डा फाल्यो।
फाल्दैन अहिले।
के हो त्यो फोहोर?
लाइट बार न, लाइट अन गर कुशल।
यो लाइटहरू जोड त।
ये क्या हो रहा है भैया?
यो हमारो ब्लग है, यो मेरो ब्लग हो, त्यो चाहिँ राख्दिनँ म, हिन्दीमा बोल्नु हुँदैन कि।
मेबी यसको मारो।
ए,
यो के भइरहेछ भन्नु।
यो के भइरहेछ भाइ?
यो चाहिँ मेरो ब्लग भइरहेछ। उहाँ चक्र बम रमाइलो छ।
रमाइलो छ, नामै काफी छ, रमाइलो छ।
स्वागत छ हाम्रो करिश्मा मानन्धर अफिसियल युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई स्वागत छ र हाम्रो दिदीको ब्लगलाई एकदम मन पराउनु भएको छ।
कहाँबाट रमाइलो छ आएछ यता भन न फेरि।
तर के भनेर कम्प्लेन भनिदेऊ न।
होइन, तर हामी भएको भ्युज नै जाँदैन।
तर हो वास्तवमा होइन,
त्यही भएर होइन,
तर यो चाहिँ
जान्छ जान्छ।
इन्टेन्स कुराहरू जाँदैन नि होइन दिदी?
अँ, एकदमै हाँसेको जान्छ हौ।
अँ, जे पाए त्यही अलिकति गरेको।
अझ ओ हो, जे पाए त्यो त्यस्तोहरू जान्छ हो।
त्यही भएर तपाईँ चाहिँ अलिक बढी नै हाँसेको हाँसे।
हाँसेको हाँसेकै छ। Thank you.
Okay दिदी, अनि तिहार हामी कहाँ कति बेला कहिले तिहार दुई दिनमा, दुईवटा तिहार एक दिनमा परेको छ नि त।
म त त्यही के त कुन चाहिँ
काफ तिहार र कुकुर तिहार होइन, नो नो, जे होस् एक दिनमा दुईवटा तिहार परेको छ कि।
भाइटिका के अरे, लक्ष्मी पूजा र
भाइटीको दिन चाहिँ कुकुर तिहार नपरोस्।
ए
तपाईँको बर्थडे त होइन नि?
लक्ष्मी पूजा र गोवर्धन पूजा एकै दिन।
बिचरा हेर मेरो भाइ।
त्यसो कहाँ भनेको?
पर्छ के, दिनेश दाईको परेको थियो एक वर्षमा।
दिनेश
हामी दिनेश सिटौला दाई हुनुहुन्न, उहाँको कुकुर तिहारको दिनमा बर्थडे पऱ्यो।
ए,
विस गरेँ होइन, विस गरेको, तर त्यो दाइले डिलिट गर्न लगाएको क्या हामीलाई।
के भयो त? हेर, दिनेश टोलाको यो सिक्रेटहरू रिभिल्स गरिरहेछ है।
हो, यो रियालिटी हो, तर त्यो दाइ हामीलाई डिलिट गर्न लगाएको।
ओ त्यस्तो नि है,
अनि त्यो वर्षपछि चाहिँ परेन। हामी जहिले हेर्छौँ कि त्यो दाइको बर्थडे चाहिँ।
के लाउने केजी यति दिन्छु हटाइदिनु त होइन।
दिदी, अनि रङ्गोली चाहिँ बनाउनुहुन्छ?
रङ्गोली बनाउँछु। मेरो दाइ यसपालि बित्नुभयो, त्यही कारण म यसपालि मेरो तिहार टिका लाई छैन। अब प्रब्ली यो वर्ष लाउँदिनँ, अर्को वर्षदेखि म चाहिँ कसैलाई लाउँछु होला टिका।
अर्को वर्ष भनेपछि
मलाई पनि त दाइ भाइ हुन मन लाग्छ नि।
के म माथि गोठ छैन होला?
एक वर्ष टाइम लाग्छ अब दिदी।
उहाँ त देवर हो, तर देवरलाई टिका लाउन मिल्छ कि मिल्दैन?
होइन, मलाई भनेको कि
नो न, स्क्रिनको त देवर हुनुभयो नि त तपाईँ, होइन?
देउलाई टिका लाउनु मिल्दैन खै, थाहा छैन।
मिल्छ। देवर पनि भाइ छोरा सर हो, छोरा
कहाँ हुन्छ, हुँदैन, मिल्दैन,
छोरा छोरा।
सर चाहिँ हो।
हुँदैन,
तपाईँलाई हामी बुहारी चाहिँ
चस्मा नलाउनु।
अहिले चाहिँ हामी उसको क्रममा नलाउने। ए, अहिले चाहिँ हामी यो चक्रबम भाइको एउटा गीत गरेका थियौँ हामीले, अनि ओ
ओ मेरी भाउजू
ओ मेरी भाउजू।
मेरी भाउजू, अनि त्यो गीत चाहिँ पिरती लाउँछु होइन, अनि के अरे बहिनीलाई माया चाहिन्छ पियोर, चाहिन्छ पियोर।
बहिनी मिलाइदेऊ पिरती लाउँछु। ओ मेरा देवर बहिनीलाई माया
अनि त्यो चाहिँ गरेका थियौँ भाइले। अब हुन त अहिले खुब पब्लिसिटी गर्ने चलन छ, तर भाइले के पनि गर्नु भएन, यतिकै ऱ्यान्डमली अपलोड गर्नुभयो।
मन परेन।
अनि यति राम्रो भ्युज आएछ, ट्रेन्डिङमा आएछ, अनि त्यही भएर अहिले चाहिँ हामी अब कुरा गर्न लाग्छौँ।
यस, र मैले पनि चक्रबम नो उल्टो होइन, यस्तो हुन्छ,
उल्टो भयो।
जसो उहाँ सबैको माया।
अघि नै पनि भन्यो नि, जस्तो राम्रो सिर्जनाहरू चाहिँ आफसे आफ स्वत दर्शक श्रोताहरूले मन पराउनुहुन्छ कि। अनिखेरि त्यो कुनै कुनै यस्तो सिर्जना हुन्छ, जति पैसा खनाइए पनि त्यो चाहिँ दर्शक श्रोतामाझ पुग्दैन।
You know what, he enjoy song. उसले गीत गाउँदा यस्तो इन्जोय गरेर गाउने रहेछ होइन, सुटिङ गर्दा पनि भित्रैदेखि गाउने। अब हामी पऱ्यो ऱ्यान्डम होइन, अनि अब हामी त प्लेब्याक गर्ने हो नि त। अनि मैले के हे मेरा देवर देउसी रे
मैले त लास्टमा चाहिँ पुरा दिदी त्यो भट्टाउने गर्दा मेरो
न तर यो त भट्टाएर अनि देउसिरे भन्ने टाइपको छ नि, हे मेरा देवर
होइन, अझ उहाँले चाहिँ भन्दाखेरि
देवर बहिनीलाई माया चाहिन्छ प्योर भन्दा उनीहरूले देउसी रे।
त्यो होइन, दिदीलाई गाउनु भनेको होइन सही, दिदीलाई गाउँदाखेरि अलि मेलोडी चाहिँ ठ्याक्कै देउसीको बढी भएछ क्या, अनि हामीले चाहिँ पछाडि देउसी रे दिइरहेको थियौँ।
तर यो भिडियो एकदम मलाई पर्सनली पनि मन परेको, हाम्रो choreographer director मौसम हिमाली जी।
Thank you so much Himali भाइ।
दिदी, कस्तो लाग्यो उहाँको काम?
एकदमै म त एकदम फ्यान भएँ उसको फ्यान भएँ म, किनभने उसले चाहिँ त्यो भावनालाई पनि एक्सप्रेसन मेन हो नि त होइन, कलाकार त्यो चिजलाई ध्यान दिने रहेछ। अनि सानो सानो त्यो ऊहरू चाहिँ सानो सानो त्यो हरकतहरू भनौँ न, त्यो उसले एड अप गर्ने रहेछ होइन।
कनेक्ट बनाउनु
अनि एकदम क्रिएटिभ अनि एकदम बुझेको मान्छे
र हाम्रो यसको सिङ्गर हुनुहुन्छ लक्ष्मी आचार्य।
लक्ष्मी आचार्य हुनुहुन्छ
Yes, she is very bold. She was very bold होला नि चक्रबमजी, यता आउनु न, उहाँको एक्सप्रेसन के छ?
है। चक्र भाइ अनि अहिले एकदम हिरो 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 पल्टेर गएको छ है, क्युट पनि छ नि है।
लक्ष्मीजीसँगको तपाईँको यो सहकार्य के को बताइदिनुहोस्, दुई दुईवटा भइसक्यो।
सरकार एउटा राम्रो सुहाउँदो भयो।
साली भेनापछि।
अनि अर्को गीत पनि उहाँले गर्ने भनिसकेपछि मैले उहाँलाई कुराउँदा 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 लगभग एक वर्षसम्म कुराएँ। त्यही गीत रिलिज भएको एक वर्षपछि चाहिँ अनि एउटा गीत देवर भाउजूको त्यो मन पराइसकेपछि एउटा त्यो प्याटर्नलाई कन्टिन्यू गरौँ भन्ने हिसाबले देवर भाउजू आयो। त्यसपछि ठ्याक्क अनि लक्ष्मीजीले ल यो त मलाई नै सुहाउँछ, म नै गर्छु भनिसकेपछि ठिक छ।
राम्रो गएको छ।
ओके, र करिश्मा दिदीको च्यानलमा करिश्मा दिदीको बारेमा एकदम 60 सेकेन्ड्समा भनिसक्नुहोस्, तपाईँलाई कस्तो लाग्यो, कस्तो हुनुहुँदो रहेछ दिदी?
म त स्ट्रेट फरवर्ड मेरो लागि हो अहिले हाम्रो
यो खास कहाँको लागि म त कन्फ्युज भइसकेँ। ए दिदीको
अनेस्टली भन, म स्ट्रिक्ट छु है, म जहिले रिसाएको मात्रै भन्न मान्छ यिनीहरूले, तर म त्यस्तो छैन, म तर डाइरेक्ट भन्छु।
ठिक छ। होइन, त्यो जे हुनुपर्थ्यो हामीले अलिअलि अपेक्षा पनि त्यही थियो, त्यही भेटियो दिदीमा, ठिक छ। अलिक
ओ my God, दिदीको बारेमा तपाईँलाई केही नै छैन भन्ने कुराहरू?
होइन, त्यस्तो भन्ने भन्दा पनि
छ भन, अनेस्टली भन।
होइन, मलाई काम गर्नु
भनेदेखि मारिदिनु।
भनेदेखि मार्ने।
जस्तो जबरजस्ती पो हेरेको छ यार।
ब्याङ्कबाट बन्दुक लिएर आउँछु उता, ब्याङ्कबाट बन्दुक लिएर आउँछु।
अनि खास मलाई चाहिँ डराइ डराइ काम गर्ने क्या मान्छेले उनीहरूसँग।
भनेको त्यो चाहिँ तपाईँ रेस्पेक्ट होला नि।
तर जब अन स्क्रिन जब क्यामेरा अन हुन्छ नि, मलाई बाल थिएन क्या त्यो कसैको पनि। त्यसपछि पुरा आफ्नो दिइरहेको थिएँ, फेरि पछि चाहिँ खै के अपुग भयो कि केही चिज भएन कि मिलेन कि केही जस्तो लाग्ने हो नि त। अब किनकि त्यो चाहिँ अब हुन्छ नि, अब अहिलेसम्म मैले आफ्नो गीतमा फेरि आफ्नो समकालीन या त नयाँ, मैले कहिल्यै पनि त्यो बजेट आउँदा पनि ठिकै छ, अलिक इजिली काम गर्न पनि पर्छ, राम्रो ट्यालेन्ट मान्छेले लियौँ, हामीसँग या त कोही नयाँ भए पनि हुन्छ भनेर यसरी काम गरेको थिएँ।
नयाँ सरकार।
पहिलोचोटि मेरो प्रोजेक्टमा चाहिँ यत्रो उहाँ चाहिँ अब बहुचर्चित होइन हस्तीलाई अब लिएर काम गर्दाखेरि चाहिँ मलाई अलि असहज, पछि चाहिँ एकदम रमाइलो हो। जे दिदीले दिदीको त्यो काम हेरेर हरेक चिजहरू चाहिँ।
होइन, म चाहिँ यस्तो छु कि म हुन त भाइहरू नयाँ होइन, अब नथिङ is perfect होइन, कस्तो लाग्छ भने सबै कुरा पर्फेक्ट चाहिने, पर्फेक्सन खोज्छौँ नि त हामी पुरानो मान्छेले, त्यो एजले पनि दिन्छ होला, त्यसले गर्दा म कराइरहन्छु यिनीहरूलाई, उनीहरूले वास्ता पनि गर्दैन, त्यही नै हो।
हो। कहीँ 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 कतै त्यो हामी अब काँचोपन पनि छ नि त अझै, अब गर्छु भन्दा भन्दै पनि भुलचुकले पनि त्यो चिज अप्रुभ हुन्छ।
छ हुँदैन।
त्यो दिदीलाई दिदी सरी ल भन्दै भन्दै हामीले पार्यौँ र फाइनल्ली जब काम आइसकेपछि होइन, दिदीको त्यो उपस्थितिले त्यो भिडियोको एउटा चाहिँ रौनक र दिदीले हल्का अब त्यो रिसाएको बेलामा त्यो सब कुराहरू भुलियो क्या, जे होस् बबाल थियो नि भिडियोमा कति राम्रो।
यस्तो के यस्तो कति हामी नयाँसँग काम गर्दा कतिपय कुरामा हामी उहाँहरू जस्तो हुनुपर्छ, कतिपय कुरामा उहाँहरू हामी जस्तो हुनुपर्छ, त्यही नै भयो त्यसमा।
सही।
ओके, अब चाहिँ हामी इन्टरभ्यू सुरु गर्छौँ।
ओके बाई।
यसपछिको यात्रा कहाँ हुन्छ दिदी बताइदिनुहोस्।
यसपालिको यात्रा चाहिँ अब भाइ आज भाइले जाँदा लान्छ, त्यही हो मेरो त।
तर हामी हुन चाहिँ खोज्ने
ओके, यात्रा जारी छ।
यात्रा।
कृपया यो भ्लग त हाम्रो इन्टरभ्यू आइसकेपछि आउँछ होला।
यो यति चाँडो अपलोड
यो त भरे आउँछ।
हो, ओके, ओ
हुन्छ नि।
ओके
जुन अगाडि हुन्छ त्यसपछिको भिडियो पनि हेर्नु होला। Okay, thank you so much. अब हामीले
यो कम्पिटिसन चाहिँ सिधै रमाइलो छसँग छ क्या फेरि युट्युब।
हाम्रो भर्खरै पर्यटकको
Okay, bye.
okay By.
Ready.